यो आज बुवाको मुखहेर्ने दिन भन्थे त नि, केटाकेटीलाई कुर्या कुर्या यतिन्जेलसम्म बसा कोही पनि आउँदैनन्। अब बाख्रा भोकाउनन्, भैँसी भोकाउनन्। यो एउटा नाति आएको यहीँ बसिरहेछ। अनि मम्मी कहिले आउने भनिछ त? कहिले ला बसिरहन पर्यो। तर म त्यसो भए यस्तै खाना पकाउनै पर्ला।
ल ओके डन डन डन।
खाना
ओ दाइ दाइ, त्यो हाम्रो दिदी होइनन्, जेठी दिदी होइनन्?
यस यस,
झोला हेर्न झोला,
कोसेली त टन्न रहेछ कि यार।
कहिले के दिने भने
अब म जे दिए पनि दिन्छु है केटा, तँलाई चाहिँ म भन्दैन अहिले।
मेरो कोसेली पछि हेर्छस्, पहिले थाहा पाउँछस् के छ भन्ने।
हो,
जाम न त हिँड, के छ देखाउला।
जाम जाम जाम।
ओहो बुवा त बस्नु रहेछ, म आइपुगेँ त बुवा, ल जुवार्छु।
यतिन्जेलसम्म बसा बल्ल त आइस। अब ती दुईटा ट्यापे जस्ता छन्, ती कहाँ छन् कहाँ छन् अझ आउन्नन्। बाख्रा कुर्न पर्ला भन्, कहाँको आउने त अब कहाँ छन् कहाँ छन् आएकै छैनन् के अरे।
अहिलेसम्म आएका छैनन् तिनीहरू।
अब तँ त आइजा पुगिस्, तँलाई त नि टाढा घर, बाख्रालाई पानी घाँस, भैँसीलाई घाँस पानी अर्धा ठिकै भयो होला के अरे।
म त आइपुगेँ बुवा।
ती अब दुईटा ट्यापे जस्ता यहाँ छन् उहाँ छन्, कहीँ आएको छैनन् यसै बेलासम्म। अब आउनु त भए
आउलान् आउलान्, म बोलाउँछु,
अँ बोलाउन पर्यो, बोलाउन पर्यो। फोनहरू भए नि बोलाउने पनि बोलाइ।
म फोन गरिहाल्छु। हेलो,
हेलो दिदी भन त।
आज बुवाको मुखहेर्ने दिन भन्ने थाहा छैन तिमीहरूलाई? कहाँ छौ तिमीहरू? कति बेला आउँछौ?
ए हामी बाटामा छौँ, आउँदैछौँ।
ए हामी बाटामा छौँ, अब आउने बेला भयो त, हामी घरै छौँ।
खुरु खुरु घर आउँछौ कि नै? नत्र म त्यहाँ आएर कुट्नु नपर्ला, छिटो आइजाऊ।
ए आउन पर्दैन, आउन पर्दैन, हामी नै आउँछौँ। ल ल
ल ल ल,
ल।
नमस्कार बा।
नमस्कार बा।
के को नमस्कार? सर बसे भनेर ट्यापे बनी भनेर नमस्कार। आफ्ना बालाई दिदीले त ढोकारी खुट्याउँदो गरे, खुट्याउँदो गर ल, ढोकर हो यहाँ ढोकर हो।
ल बाटो गरे।
म आशीर्वाद तल तल निहुरी पर्यो हो त्यसरी।
खोइ बा छोरै खुट्टा माथि लिए बा हुन्थ्यो।
यहाँ म आइबर।
हो दिदीलाई पनि अर्न परेन।
अनि
ल ल, जिउ गर्ने दिदी।
यसैलाई सामान डुलेर आएर
यहाँ बस बस, आइदियो बाउ, बस यहीँ बसौँ न।
बसौँ बसौँ।
यो तिम्रो कोसेली होला कि
मेरो कसैले नखाइदे मेरो ब्याग के ल्याएर आइस बाबाई?
के हो?
खै खै
मैले त जे ल्याएको छु दिएपछि थाहा हुन्छ
हाम्रो गोपनीयता हुन्छ नि त।
त्यस्तो।
म पनि देखाउन्न, म पनि गोप्य रूपमा लिने हो।
हो, ए भाइ हेरिहाल्छ।
ए ठिक छ ठिक छ, म देखिहालेँ।
होइन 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 होइन,
अब पछाडि टिको लाउनु पर्छ, खोइ टिको थाहा खोइ खोइ लिएर आउनु पर्छ दिदी, अब लाउनु पर्छ बाबुलाई।
अहिले ल्याउँछु।
ल भयो।
ल
ए ल ल, आयौ, बस बस। ठ्याक्क टिको लाउन त पर्यो।
दिदीलाई त बस बस पो भन्दो रहेछ।
गठ्याइ बराइ 60 रुपियाँ मात्रै लिएर आइछौ र नि, के बालाई यति दिने हो?
यहाँ झोलाभरि हेरे होस् त अघि
गठ्याइ बराइ
आफूले अहिले पछि उ गर्ने, उसले त यी झोलाभरि।
आहा,
मेरो त हाम्रो देखाउनै बाँकी छ है के त।
अब पछि देखाउँला नि।
ल ल लाम लाम ठिकै छ, लाउ त।
मेरो बाबाको रोग व्याध दुःख कष्ट सबै हटेर जाउन्, यी बिग्रेका भाइहरू सप्रिँदै जाउन्, यिनलाई सुख दिउन्।
हो,
त्यति आशीर्वाद टुप्यो नि त।
अब धेरै भन्न जान्दिनँ। यी भाइ खै ले ले यता मेरो झोला ले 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 ले
गठ्याइ बराइ
के के छ है कोसेली हेरौँ, कोसेली हेरौँ।
खोइ के के रहेछ हेरौँ त।
ल ल ल ल। यी मैले मेरा बालाई एउटा ज्याकेट एउटा टी सर्ट ल्याइदिएछु भाइ। यी
एक काँक्रो त यहीँ घर सस्ता चाहिँ बोकिराख्नु पर्छ त।
हुन्छ, मेरा बालाई मैले अरू केही ल्याउनु सकिनँ। यी भाइ यी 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 अँ अँ खाम्ला खाम्ला।
काँचको तरकारी खाम्ला, सबैले खाम्ला अहिले। अघि सहरबाट आएका यी पनि खाना।
अब हामीले पनि त टिको लाउनु पर्छ दाइ, तैँले लगाइदिएछ पहिला, जेठोले लाउँछ नि।
ल ल, तिम्रो काम भ्याइयो, छोड उता जाऊ।
अरू केही छैन कसैले।
पख अब दिदीले ल्याएको ज्याकेट त लाउनु दियो।
हो भा हो, मैले ल्याएको अरू पनि छ, अब तिनीहरूलाई देखाउन भा।
हो हो लाउनु भयो लाउनु। ए छैन के घुँडो छ र, खोइ भा देखाउनु पर्छ। ल बाबु तैँले पनि टिको लगाइदिएछ हो।
अब म लाउँछु।
ल हेर हेर, मैले ल्याएको कपडा बाबालाई कति राम्रो सुहाएको, देख देख। अब तैँले के ल्याइदिँदो रहेछ, मैले पनि हेर्छु नि। यति त अब भने मेरै उन्जेल सहरमा बसेर आएर कति सामान ल्याएर आएको रहेछ, देख्छु म पनि।
ए टिको लगाइन जा, के अरे जा।
म पनि अब यहाँ बसेर हेर्छु। छोड, दिदीलाई भएमा बस्छु र म त यहाँ गुन्द्रीमा बस्छु
म टिको लाउँछु अब।
ल ल बस बस।
बस्छु बस्छु।
ल टिको लाम। ल अब सबै रोग व्याधहरू कटोस् होइन, सबभन्दा नि अब हामीले सुख दिन सकौँ।
तिमीहरू ट्यापे भएर हिँड्न भएन, राम्रो राम्रो लाइनमा लाग्न पर्यो, पैसा कमाउन पर्यो, भोलि देखाउन पर्यो केही न केही देश दुनियाँका लागि पनि के।
सही हो सही हो। ल ल अब दक्षिणा त दिनु पर्यो, परेन त?
पर पर बाबु त्यो त
आजै त हो त तिमीहरूले टनाटन दिने, अघि पछि
हेर म पनि कति दिन्छु।
छि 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 बाबु
अघि पछि
जस्ता तब 500 निकाले
500।
ल
अघि
भन्दैमा सान झार्दो रहेछ।
ल जिउ गरम,
टिको लाएर के गर्ने हो?
टिको लगाइसके अघि नै, फेरि लाउने हो र?
म पनि लाउँछु तँलाई, ट्यापे नबन्ने, राम्रो राम्रो काम गर्ने भनेर म पनि लाउन पर्यो। दिदीको त जुठो छ भने टिको लाइन के अरे, तिमीहरूले त लाउँछौ त अनि।
ए लाउने हो लाउने हो।
सबभन्दा ट्यापे नभए ट्यापे ट्यापे।
हो हो हो,
ल जिउ गरम बा।
ल भातको जानु।
ल ओ लाई।
अब के लाउनु?
ल ल अब काट। ए पालो मेरो हो।
ल ल लाई।
अलि बा यो अलि उँधो पर्छ टाउको, अलि थोरै यता आएर बा हुन्थ्यो।
उँधो किन उँधो गर्ने हो? ल ल ल
आशीर्वाद नै
यो ऊ भन्छ के बा, के भन्छ दिन्छ होइन।
ल भन्, जहाँसुकै नलाई जहाँसुकै लाउने होइन।
यो मेरो सरिया स्टाइल बा, सरिया स्टाइल।
अच्छा, तेरो स्टाइल यस्तो सहरमा बसेर होला यस्तो जाने।
सरमा बसेर भा मेरो सरमा, अरूको निधारमा मेरो नाकामा हुन्छ क्या।
त्यस्तो होइन, त्यस्तो होइन, सही तरिकाले लाई।
ल खोइ अब बा खोइ 5-10 हजार रुपियाँ भए दिनु त।
आज त तैँले हो दिने, मैले हो। हिजो अस्ति टनाटन मैबाट झुटेर जान्थिस्, आज यही टालो ल्याएर आइस्।
यी भा सिगान पुच्छौँ होला कि बा, सिगान पुच्छौँ होला अहिले ढोगरौँ त।
अब अर्को फेर यस्तो नअरेस्।
ल ल हुन्छ।
मलाई पनि जीवन एउटा त ठुलो ठालो भएर आएर बस।
ल खोइ के त तँलाई गर्न पर्ने होला त। के आमा मऱ्यो। अब बाको मुख हेर्ने किन भने हेर्न पऱ्यो, अहिले भयो हेर्न परेन।
ल ल जिउ गरम।
हेर हेर। अरे बा के छ, मुख त राम्रै छ नि त।
अब सबैका छोरा विदेश जान्छन्, पैसा कमाएर ल्याउँछन्, कति कति जागिर खान्छन्, बाको मुख हेर्ने भन्ने एउटा टालो ल्याउने र अनि ल्याएर बा ल्याएर भनेर दिनभरि बिताउने एउटा फेरि
आज दिसभरि त आजको दिनमा मुख हेर्ने दिन अरे।
दिसभरि हेर्ने है, बाको मुख हेर्ने भनेपछि त हेरिराख्ने
हेरेको
राख्न पर्यो, ल
यस्तो
हेरे अर्कै भएर
हेर्नै पर्यो हेर्नै पर्यो।
कति बेर
अब आज कताबाट आएका छौ? बाबाई दिनकै गाई फुकाउँदा भैँसी फुकाउँदा दुःख छ, आज फुकाएर लैदिए के हुन्छ र तिमीहरूले? आज त म माइत आएकी छोरी, म पो बासित बस्ने हो।
चुप लाग चुप लाग, त्यस्तो हुँदै हुन्न। मुख हेर्ने भनेपछि हेरिरहने, आजको दिसभरि हेर्ने।
हेरिराख्ने हो, हेरिराख्ने हो,
मुखै हेरेर बेलुका भैँसीलाई घाँस चाहिएला, बाख्रा खोरामा छन्, मुखै हेरेर बसेर बेलुका दुध खान चाहिएला तिमीहरूलाई, मोही खान चाहिएला, अनि मुखै हेरेर दुनियाँको छोरा कहाँ विदेश छन्, जागिर सागिर खाछन्, सहर बजारबाट आउने र यस्ता टाला दिने टिको लाएर अनि मुखेन बा मुखेन
यो बस्न पर्यो। होइन के बा, आजको त माथि सरकारले त के त होइन केटो भन्छ, हेरिराख्ने भने
हेरिराख्ने भनिएको छ त।
दिनभरि भने होला, कति दिन भने
दिनभरि। बेलुका हिजो 12 बजेबाट आज बेलुका 12 बजेसम्म भनेको खास। बेलुका हिजो 12 बजेबाट आज बेलुका 12 बजेसम्म भनेको खासमा।
हो
अनि अरू काम केही छैन?
अनि यसलाई किन आइस् त? मैले फोन बोलाएर आएको होइनस्?
अनि
यसलाई मुखेर्नीमा टाइममा आउँथिस् होला नि।
हामी मुख हेर्न तयारै थियौँ के
तयारी थियौँ त। अब हेर्न पर्यो हेर्न पर्यो।
कति काम छ, कति काम छ,
ल बा नबोलेर बस्नु पर्यो, हामी हेर्छौँ।
ल ल चुप लाएर बस्नु
खासै त्यस्तो मैले त केही देखेन केटा, मुखमा केही छ त?
छैन, केही छैन।
पहिला देख्यो त्यही छ है, फरक
मैले त पहिला देख्यो त्यही पनि देखिनँ। पहिला त बुवा अलिकति बाको मुखा रगत बग्दै हुन्छ, अहिले त त्यही पनि तिमीहरूका टेन्सन लागेर बाका मुखामा रगतै पनि छैन। अझ बाका मुखामा केही देखेन मैले, के देख्ने थियौ त छुट्टै? सहरमा जाने हल्लिने आउने अनि खुब देख्ने बाटो।
बाको मुख हेर्ने भनेपछि हेरिराख्ने त।
ऊ भैँसी कराएको कराइ छ, बालाई घाँस कोही बेला काट्ने, छोराछोरी मुख हेर्न आयो भनेर पनि बाका मन असन्तोष त छैन नि।
हेरिदिन पर्यो नि त।
मुखै हेर्ने र बस्ने भनेर भनिदिए हुन्थ्यो नि त आफूलाई कहाँ कहाँ कारोबार कहाँ त
ए
भैँसी पराएको
भैँसी कराख,
जा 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 भैँसी फुकाइ बाउ जा।
कराइरहेको।
तैँले भैँसी फुका, तैँले बाख्रा चरा।
हो रे।
आज म बस्छु आजको दिन,
अनि आज बाको मुख हेर्ने दिन बा त बस्न पर्यो।
तिमीहरू जे जे हेर्ने भएर म चाहिँ मुख हेर्ने है ल केटा। ल जा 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 काममा जाऊ त। अलि यस्तो गर्ने भयो, ठिक छ ठिक छ।
के हो बुवालाई यत्रो यत्रो आँखा लगाएर हेरेको? गाई भैँसी कराएको नसुनेर यत्रो उठ उठ उठ, गाई भैँसी फुकाउनु उठ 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 उठ, गाई भैँसी फुकाउनु उठ उठ। यहाँ सहरबाट आउँदा ट्यापे कहिले मान्नेवाला छैन। बाबा उठाउन तिमीहरूलाई उठाउन हुँदैन हुँदैन यस्तो।
जाऊ जाऊ अब जाऊ, उठ अब भयो, जाऊ अब धन्दामा जाऊ।
उठ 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 उठ, यस्तो कहाँ हुन्छ?
जाम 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 केटो।